नमस्ते, यतिखेर हामी यी हाइवे टेलिभिजनमा छौँ र यी हाइवे टेलिभिजनको हाइवे संवाद कार्यक्रममा छौँ। हाइवे संवादमा हामी समाजका विभिन्न व्यक्तित्वहरू ल्याएर उहाँहरूसँग विभिन्न विषयहरूमा कुराकानी गर्छौँ। आजको हाम्रो अतिथि हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका चन्द्रपुर नगर कमिटी सचिव मुकुन्द पौडेल। स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
एकदमै ठिक छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले एक दुई तिहाईको बहुमत ल्यायो यसपालि आम निर्वाचनमा। अब सरकारले कामहरू पनि सुरु गरिरहेछ। यो 3 साता भइसक्यो लगभग सरकार गठन गरेको। सरकारको कामलाई चाहिँ कसरी हेर्नुभएको छ?
अहिलेको सरकारको काम चाहिँ लगभग यो इन्क्युबेसन पिरियड भन्छ नि, जस्तो अब अन्डा कोरल्ने मेसिनमा हालेको समयमा अन्डा ननिस्किन्जेलसम्म जुन 100 बुँदे एउटा एजेन्डा राखेको छ त्यो कम्प्लिट नभएसम्म केही पनि भन्न सकिँदैन। कामहरू आफ्नो रफ्तारमा भइरहेछन्। अब त्यसको मूल्याङ्कन पब्लिकले गर्दैछन् क्रमशः।
यो सुरुवाती कामहरूलाई चाहिँ कसरी लिनु भएको छ? यो केही निर्णयहरू गरेको छ, 100वटा बुँदाहरू हामी यो गर्छौँ भनेको छ, त्यसलाई चाहिँ कुन रूपमा लिनुभएको छ एउटा पार्टीकै सदस्यको हैसियतले चाहिँ?
होइन, यो त हुनुपर्ने नै थियो। जनताको आक्रोश, आशा, भरोसा सबैको मिक्सअप थियो त्यो। केही कामहरू सुरुवाती क्रममै स्टार्टिङ फेजमै एकदमै सफल भएर गए। केही कुराहरू चाहिँ अब विधि कानुन नियम सम्मत छन्, ती प्रक्रियामा छन्।
अलि कुनै कुनैमा चाहिँ हतार गरे जस्तो हो भन्नु खोज्नुभयो?
छैन, ढिलो भएको हो।
ए, अनि जस्तै अब तपाईँ त यो निर्वाचनमा प्रत्यक्ष रूपमा खटिनुभयो, 4 नम्बर क्षेत्रमा लगभग सबै ठाउँमा जानुभयो, जनतासँग पनि भेट्नुभयो। त्यो निर्वाचनको बेला चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीप्रति जनताको आशा चाहिँ के थियो, के गर्दै हुन्थ्यो जस्तो लाग्छ, के भन्नुहुन्थ्यो जनताहरूले?
परिवर्तन मात्रै।
परिवर्तन भन्नाले कुन किसिमको परिवर्तन तपाईँहरू?
तपाईँको वर्षौँदेखि जुन खालको राज्य सत्ता थियो त्यो राज्य सत्ताप्रतिको मोह जनतालाई भङ्ग भइसकेको थियो। कहीँ कतै टेक्ने समाउने ठाउँ थिएन। त्यो मोह भङ्ग भएको कारणले गर्दा र राष्ट्रिय स्वतन्त्र पार्टीले केही कामहरू सरकारमा, पहिलो सरकारमा जाँदाखेरि गरेका कामहरू चाहिँ एकदमै एजेन्डागत, एकदमै वैज्ञानिक कामहरू थिए। त्यसप्रतिको भरोसा जनतालाई थियो। त्यही भरोसाको प्रतिफल नै हो यो निर्वाचन चाहिँ, परिणाम चाहिँ।
तपाईँहरू यो क्षेत्रमा लगभग पहिलोपल्ट नै यसरी आम रूपमा चुनावमा लाग्नुभएको थियो। योभन्दा अगाडि पनि थियो, तर यो खाले प्रतिस्पर्धामा राष्ट्रिय स्वतन्त्र पार्टी थिएन। यो पालि लागिरहँदाखेरि चाहिँ कस्ता खाले चुनौतीको सामना गर्नु पर्यो?
त्यस्तो खासै त्यस्तो चुनौती त केही पनि फिल भएन। हामी स्ट्याटिक्स बेसमा काम गरेका थियौँ। अब अहिले तपाईँलाई भन्नुपर्दा चुनाव हाम्रो क्षेत्रमा रणनीतिक थियो। अनि रणनीतिमा हामी लगभग चुनावको मध्यतिर नै विजय भइसकेका थियौँ। मतलब भन्नुको अर्थ चाहिँ के भने हामीले प्रत्येक वार्डमा हाम्रा एकदम योग्य सदस्यहरू मार्फत सर्वेक्षण गरिसकेका थियौँ, हाम्रो कति मत आउँछ भनेर। लगभग 27,500 मत चाहिँ हामीले जनताले भोट हाल्नुभन्दा अगाडि नै निकालेको मत हो त्यो। हामी ढुक्क थियौँ एकदमै। अब त्यसको अतिरिक्त मत चाहिँ त्योभन्दा पछाडिको हाम्रो अरू अभ्यासहरूले थपिएको मत हो हाम्रो।
जनताले तपाईँहरूले सोचे भन्दा बेसी मत दिनुभयो।
आरामसँग एकदमै।
अब यो उच्च जनमत पनि छ तपाईँहरूसँग, जनमतसँगै दबाब पनि आउँछ, चुनौती पनि छ। यो जनताको आश भरोसालाई पनि जोगाइराख्नुपर्ने छ र रौतहट क्षेत्र नम्बर 4 मा जनताको आश भरोसालाई चाहिँ कायम राखिरहन राष्ट्रिय स्वतन्त्र पार्टीको भूमिका के हुन्छ?
समस्या नै छैन। र 4 नम्बरमा जनताको आशा भरोसासँग हामीले त्यसरी एकदमै डेडिकेटेड भएर लाग्नुपर्ने समस्या छैन। हाम्रो निर्णय गर्न नसक्दा चाहिँ समस्या हुनसक्छ। फर इक्जाम्पल अहिले यो नहर छेउमा बसेका बस्तीहरूको कुरा छ। अब स्थानीय तहले त्यसलाई निरूपण गर्नुपर्ने हो। अब हिजो भूमि आयोगबाट अथवा त्यो व्यवस्थापकीय पक्षबाट नापी गर्दाखेरि ती कुराहरूलाई ध्यान दिनुपर्ने, अनि स्थानीय तह त्यसलाई समस्याको रूपमा लिइरहेछ, तर हामी त्यसलाई समाधानको रूपमा लिइरहेछौँ। हाम्रो सानो निर्णयले, यति धेरै स्रोत साधन छ हामीसँग, निर्णयले गर्दा हामीलाई एकदमै सङ्कुचित बनाइरहेछ कि व्यवस्थापन गर्न नसकिने त कुनै कुरै छैन।
भनेको यो नहरमा जुन बसिरहनु भएको छ उहाँलाई अब उठाउने भनेर सूचना पनि जारी भइसकेको छ। भनेको अब उहाँहरूलाई चाहिँ सरकारी रूपमा नेपाल सरकारकै प्रयास स्वरूप कतै व्यवस्थापन गर्ने तयारी हो कि के भन्नु खोज्नुभयो यसमा चाहिँ?
राज्य चन्द्रनिगापुर नहरपेटीका बस्तीहरूको समस्यामा मात्रै केन्द्रित छैन, देशभरिका भूमिहीनहरूलाई व्यवस्थित गर्ने कुरा परापूर्वकालदेखि चल्दै आएको कुरा हो।
हजुर हजुर।
तर त्यसलाई फेज वाइज नगरेर एकमुष्ट रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले भूमिहीनहरूको व्यवस्थापन गर्छ र त्यो चुनावी एउटा वस्तुनिष्ठ योजना पनि हो। र यहाँको अहिले मैले भने यहाँको समस्या केही पनि होइन, यो सरकारले किनेको भूमि हो, नहर किनेको भूमि हो। त्यसलाई हामीले समस्या बनाएको हामी स्थानीय तहले नै हो। किनभने त्यहाँ अलरेडी भूमिहीनहरू बसेका छन् भने तिनलाई पहिल्यै व्यवस्थितीकरण गर्नु पर्थ्यो, त्यो गर्न सकेन। अहिले आएर चाहिँ होइन, अब यो हाम्रो तहगत समस्या होइन, यो चाहिँ नीतिमा परिवर्तन गर्नुपर्छ, अब चाहिँ रास्वपाको सरकारले गर्नुपर्छ भन्ने खालको कुराहरू मुफसलमा सुनिरहेको छ। त्यो एकदमै गलत कुरा हो। त्यहाँ सबै मान्छेहरू भूमिहीन छैनन्। जो भूमिहीनहरू छन्, जोसँग यो पृथ्वीमै काहीँ उनीहरूको नाममा एक मुठी माटो पनि छैन, उनीहरूलाई त व्यवस्थापन गरेर लैजानुपर्छ राज्यले।
जस्तै यो विकल्प बिनै त्यस्ता जुन वास्तविक भूमिविहीनको कुराहरू गर्दैछु, विकल्प बिनै उहाँहरूलाई चाहिँ घरहरू भत्काइदिँदा त उठीबास लाग्ने, सडकको बास हुने अवस्था आउँछ नि। यसलाई चाहिँ तपाईँ माननीय गणेश पौडेलसँग नजिक हुनुभएको हिसाबले राज्यको नीति चाहिँ के छ यसमा चाहिँ केही माननीयज्यूले केही भन्नुभएको छ कि यो विषयमा?
होइन,
किनभने हामी त्यहाँ नगर बस्तीमा जाँदाखेरि वास्तविक सुकुम्बासीहरूले पनि अब हामी यहाँ उठायो भने कहाँ जाने, हाम्रो कुरा चाहिँ मान्यज्यूहरूलाई पनि पुर्याइदिन्न, माथिसम्म बालेन सरकारसम्म पुगोस् भन्ने पनि कुराहरू गर्नुभएको छ। अब त्यो वास्तविक सुकुम्बासीलाई चाहिँ अहिले अब मानौँ अब सिँचाइले आएर घरहरू भत्काइदियो, डोजर चलाउन थालिदियो भने त उहाँहरू त सडकमा हुनुहुन्छ, त्यसलाई चाहिँ के गर्ने, ठ्याक्कै तुरुन्तै गर्न चाहिँ केही सक्छ नेपाल सरकारले?
अनि मैले अघि सरलाई भनिसकेँ, अब यो इन्क्युबेसन पिरियडमा छौँ हामी, होइन? हामीले हाम्रै कामको पनि अवलोकन गर्नुपर्ने अवस्थामा छौँ। राज्यले अब एउटा पार्टीले जुन 100वटा कामहरू भनेको छ, त्यो कामहरूभित्र अथवा एउटा निर्दिष्ट समयभित्र गर्नुपर्ने कामहरू थुप्रो छ यो देशमा। भूमिहीनको समस्या मात्रै समस्या छैन, अरू धेरै भूमिवालाहरूको समस्या पनि छ, भूमि हुँदै नभएकावालाहरूको समस्या पनि छ, होइन? अनि अब यो तपाईँको के भन्छ, नदी निकास जमिनहरू चाहिँ उपभोग गरेर बस्ने मान्छेहरूको पनि समस्या छ। अब भूमिसँग सम्बन्धित, भूमिसँग जोडिएका समस्याहरू धेरै छन्। जस्तो अब जसको भूमि छ 5 बिघा 6 बिघा, जो कृषि गरिरहेछन् उनीहरूको समस्या पनि समस्यै हो। तर एकमुष्ट रूपमा भन्नुपर्दाखेरि घाँस बाँस कपासको कुरा उठिरहँदा बाँस प्राथमिकताको कुरा हो, होइन? अब घाम पानीबाट टाउको बचाउनुपर्छ, शरीर बचाउनुपर्छ भन्ने कुरा पहिलो कुरा हो। र यहाँको समस्या चाहिँ म नहरमा यो यही नहरसँग जोडेर भन्नुपर्दा धेरै देखिरहेको छैन। स्थानीय तहले बसेर त्यहाँको सही भूमिहीन मान्छेहरूलाई सेलेक्ट गरेर खालि भोटको राजनीति नगरेर गर्न सक्ने कुरा हो, समाधान गर्न सक्ने कुरा हो। अहिले तपाईँको वृन्दावनमा समस्या भइरहेछ, तपाईँले सुनिरहनु भयो होला। हामी हिजो गएर पनि आयौँ, होइन, हेरेर पनि आयौँ। जाँदाखेरि अब त्यो धेरै ठुलो समस्या होइन। त्यहाँ एउटा 34 नम्बरको प्लट रहेछ, त्यो प्लटमा केही मान्छेहरू सङ्ख्यात्मक रूपमा 5, 7, 10 घर बसेको रहेछ। तर अब दुई घरसँग वाद प्रतिवाद भइरहेको, अदालती प्रक्रियाहरू पनि चलिरहेको कारणले दुईवटा घरहरू मात्रै भत्काइयो। रास्वपाको एजेन्डा के हो भने यदि निर्णय भइरहेको छ भने त्यो सातै घर त्यहाँबाट हटाएर तिनीहरूलाई सही ढङ्गले व्यवस्थापन गरिनुपर्छ। दुई घरलाई मात्रै अन्याय पऱ्यो भनेर हामीले अन्याय भनिरहनुभन्दा पनि राज्यले जुन सूचना जारी गरेको छ त्यो सूचना अनुसार त्यहाँ पनि काम हुनुपर्छ र उनीहरूलाई व्यवस्थित गरिनुपर्छ फेरि, ताकि घर भत्काएर अहिले नेपाल रेडक्रस सोसाइटीले तिरपाल दिएको छ, फेरि राज्यको कुनै संयन्त्रले फेरि राहत दिने, यो ग्याचाङ गुजुङ चाहिँ स्ट्राटेजी हो कि क्लियर स्ट्राटेजी हुनुपर्छ कि राज्यको।
दीर्घकालीन त्यसको समाधान हुनु पर्यो।
डोजर लगाइसकेपछि भूमि छैन कसैको, घर छैन कसैको भने डोजर लाउनुभन्दा पूर्व सोचिनुपर्छ उनीहरूको बारेमा,
अब हामी चन्द्रपुर नगरपालिकामै फर्क्यौँ। तपाईँ चन्द्रपुर नगरपालिकाको रास्वपाको सचिव पनि हुनुहुन्छ। चन्द्रपुर नगरपालिकाले यो लगभग 3.5 वर्षमा गरेको कामहरूलाई चाहिँ यहाँको जनप्रतिनिधिहरूलाई चाहिँ यहाँहरूले कसरी हेरिरहनु भएको छ? कामप्रति सन्तुष्ट हुनुहुन्छ कि यसमा चाहिँ गुनासोहरू नै धेरै छ कि के छ?
होइन? विगतको राज्य व्यवस्थाले जे सिकाएको थियो उहाँहरूले त्यति गर्नुभएको हो, त्योभन्दा बढी आफ्नो दिमागले केही पनि गर्न सोच्नु भएन। गर्न सक्ने कामहरू धेरै छन्। सपुरमा साँच्चै जनमुखी भएर काम गर्ने हो भने कुनै समस्यै देख्दैन कि म त। खोला समस्या, जङ्गल समस्या, समस्या होइन, समाधान हो तिनीहरू त। जङ्गल हाम्रो समाधान होइन त, खोला हाम्रो समाधान होइन त, समाधान हो नि। समाधान तहबाट हेर्नु पऱ्यो कि त्यसलाई। अब समस्या बनाएर सिर्जना गरेपछि, समस्या भनेर सिर्जना शब्द बोलेपछि, समस्या बोलिसकेपछि त्यो समस्याकै रूपमा अगाडि बढ्छ। जबसम्म तपाईँले त्यसलाई समाधानको रूपमा देख्नुहुन्न तबसम्म त्यो समस्या नै भइरहेको छ। म त अवसरै अवसर देख्छु एकदम चपुरमा।
अब यो लगभग 3.5 वर्षको कामलाई चाहिँ यहाँको जनप्रतिनिधिहरूलाई नम्बर दिनुपर्दा 1 देखि 10 सम्म कतिसम्म चाहिँ रास्वपाले नम्बर दिन्छ कामको आधारमा?
उहाँहरूलाई उहाँहरूको राज्य व्यवस्थाले जे सिकाएको थियो त्यसमा डिस्टिङसन पाउनु भएको छ उहाँहरूले।
अनि जनताको नजरमा चाहिँ?
म एकजना जनताको नजरमा
होइन, समग्र चन्द्रपुरको जनतामा चाहिँ के पाउनु भएको छ जस्तो लाग्छ?
अब अरू सबैको त म एडभोकेसी गर्न सक्दिनँ अहिले तत्काल होइन। मेरो नजरमा चाहिँ जिरो, केही काम छैन। बाँकी जति काम भएका छन् ती स्वतः स्फूर्त भएका कामहरू हुन्, गर्नै पर्ने कामहरू भएको छ, त्यति मात्रै हो। उहाँहरूको विवेकले, उहाँहरूको सृजनशीलताले कुनै काम थपिएको जस्तो लाग्दैन। किनभने म पनि यहीँ जन्मिएको हुनाले म त्यो कुरा चाहिँ उहाँहरूलाई नम्बर दिनुपर्दा 0 नम्बर दिन्छु एकदमै।
अब लगभग लगभग 84 पनि आउँदैछ, स्थानीय तहको निर्वाचन पनि आउँदैछ। चन्द्रपुर नगरपालिकामा रास्वपाको त्यो निर्वाचन लक्षित तयारी के के छ?
निर्वाचन लक्षित तयारी त्यस्तो केही पनि छैन। अब त्यस्तो नीति बनेको छैन कसरी जाने स्थानीय तहमा भनेर। अब अहिलेको परिणामले पनि देखायो होइन, परिणाम रास्वपाको पक्षमा होइन, जनताको पक्षमा छ। रास्वपा त एउटा वाहक मात्रै हो, समस्याहरूलाई एडभोकेसी गरेर जनतालाई सचेत गराउने एउटा संवाहक मात्रै हो रास्वपा। निर्णय जनताको पक्षमा छ।
अब रास्वपाले के गरी चन्द्रपुर नगरपालिकाको नेतृत्व पाइरहँदाखेरि चाहिँ अहिलेको भन्दा कुन आधारमा फरक होला त?
विकासै काम भन्नुभयो कि
विकासदेखि लिएर त सिस्टम, प्रशासनिक सबै कुराहरूमा चाहिँ छोटोमा भन्दाखेरि यो परिवर्तन चाहिँ हामी गर्थ्यौँ है, अहिले गर्न नसक्या भन्ने कुराहरू।
शिक्षामा डाइनामिक परिवर्तन हुन्छ, स्वास्थ्यमा जनताले चाहे जस्तो उनीहरूको अधिकारको रूपमा स्वास्थ्यका कामहरू अगाडि बढ्छन्।
हजुर,
अब अहिले यही दुईटा कुरा मात्रै छलफल गरौँ।
म विकास निर्माण पनि के हुन्छ?
विकास निर्माण स्वाभाविक प्रक्रियामा हुन्छ, जन अपेक्षा अनुसार, जन आवश्यकता अनुसार हुन्छ।
अब सँगसँगै कुरा गरिरहँदाखेरि अब केन्द्र सरकारमै जोडौँ, किनभने तपाईँहरू सरकारमै भइरहँदाखेरि अलिकति जनताको चासो पनि त्यतैतिर पनि हुन्छ। केन्द्रीय सरकारले पछिल्लो समयमा अलिकति मूल्य वृद्धि नियन्त्रण गर्न सकेन कि भन्ने गुनासो पनि छ। त्यसलाई चाहिँ तपाईँहरूले त्यो गुनासो माथि केन्द्रसम्म हाम्रो मान्यज्यू मार्फत पुर्याउनु भएको छ कि के छ?
मान्यजी आफै एउटा लब्ध प्रतिष्ठित मान्छे हुनुहुन्छ होइन, विद्यावारिधिको मुखमा पुगिसक्नु भएको छ, PhD गर्ने क्रममा हुनुहुन्छ। उहाँलाई सबै कुराको विषयमा विज्ञता छ र घर दैलो कार्यक्रममा पनि जनताले धेरै समस्याहरू राखेका छन्, जुन समस्याहरू अहिले विशेष गरेर चन्द्रपुर नगरपालिकाका 5 वर्षे हजुरले अघि भन्नुभएको थियो विकास निर्माणका कुराहरूका एउटा फेरिस्त आइसकेको छ। र त्यो योजना आयोग मार्फत कति योजनाहरू एटेम्प गर्नुपर्छ यो नयाँका नागरिकले, सङ्घीय सांसद मार्फत कति गर्नुपर्छ, प्रदेशले गर्नुपर्ने प्राथमिकताका योजनाहरू के के छन् र स्थानीय तहले गर्नुपर्ने के के छन् भनेर 4वटा कोलममा ती योजनाहरू छन्। त्यसलाई अहिले हामी कम्पाइलको तयारीमा छौँ र हामीले के उहाँहरूलाई कम्युनिकेसन गरेका छौँ भने तपाईँहरू हिजोको जस्तो मानिएको पछि लागेर हिँड्ने होइन, बिजुलीको पोल चाहियो अथवा यो बाटो 5 मिटर ढलान गर्नु पर्यो भनेर तपाईँहरूले मानिएको समय बर्बाद नगरिदिनुहोस् भनेर हामीले उहाँहरूलाई रिक्वेस्ट गरेका छौँ। हाम्रा विजय मानिएको विजय पछिको भेटघाट कार्यक्रममा र 10वटा वार्डबाट ती आइसकेका छन् सबै, हामी कम्पाइल गर्ने क्रममा छौँ। र हामी के विश्वास दिलाउन चाहन्छौँ तपाईँलाई भने पहिलाको जस्तो मान्यजी मेरो घर छेउको पोल लड्यो फेरिदिनु पर्यो भनेर जनता आउँदैनन्, त्यो चाहिँ हामी ग्यारेन्टी गर्छौँ
भनेको त्यो काम सिस्टमले गर्छ।
एकदमै सिस्टमले। अब मानिलिनुहोस् 400 योजनाहरू कम्पाइल्डमा छन्, हामी क्रमशः गर्दै जाने हो। 5 वर्षमा 190वटा सकियो भने पब्लिकलाई भन्ने हो अब 310वटा योजनाहरू छन् टु बी कन्टिन्यू। सरकार हाम्रो गराउनुहुन्छ भने हामी 390 योजनाहरू गर्दै जान्छौँ, सक्नुहुन्न भने फेरि यहाँबाट सुरु गर्नुहोस् है, हामीले यति मात्रै सक्यौँ भनेर हामी हाम्रो कमिटमेन्ट त्यो हुन्छ।
अब जस्तै हाम्रो सरकार बन्यो भने यसलाई कन्टिन्यू गर्छ, नभए अर्को जो आउँछ त्यसले कन्टिन्यू गर्ने है भनेर हस्तान्तरण गर्ने।
कन्टिन्यू जनताले दिएका योजना यहाँसम्म हामीले कम्प्लिट गऱ्यौँ, अब यहाँबाट सुरु गर्नुहोस् है नयाँ आवश्यकता बाहेक भनेर 5 वर्ष खाका तयार हुँदैछ। मलाई लाग्छ एक हप्ता 10 दिनमा त्यो योजनाहरू कम्प्लिट हुन्छ र हामी मान्यज्यूको जिम्मेवार ठाउँमा त्यसलाई बुझाउँछौँ।
अब
यो 30वटै वार्डमा हो, फेरि मैले चाहिँ सचिव भएर 10वटा वार्डको मात्रै कुरा गरेँ, बाँकी 20वटा वार्डमा पनि त्यही नै हो स्ट्राटेजी।
हजुर, क्षेत्र नम्बर 4 भरिकै समग्रमा त्यही नै हुन्छ।
4मा एकदम एकदम एकदम।
र अर्को एउटा केही अब हल्ला पनि आएको छ, ठ्याक्कै पुष्टि त भइसकेको छैन, स्थानीय यो तहको निर्वाचन चाहिँ अब दलविहीन गर्ने, स्वतन्त्र गर्ने भन्ने पनि एक किसिमको चर्चा केन्द्र सरकारले गरिरहेको भन्ने कुराहरू केही अपुष्ट समाचारहरू आइरहेछ। यदि त्यसो हो भने रास्वपाले त्यसलाई समर्थन गर्छ कि होइन, यो दलकै राम्रो छ, के छ तपाईँको व्यक्तिगत विचार मैले बुझ्न खोजेँ।
होइन, हामीले पनि हेर्न त इलेक्ट्रोनिक मिडियाहरूमा हेरे हो होइन, अब यो खबर पत्रिकाहरूमा हेरे हो, आधिकारिक रूपमा पार्टीको धारणा त्यस्तो हामी बाटोमा आइपुगेको छैन।
हजुर, त्यही भएर मैले तपाईँको व्यक्तिगत चाहिँ के छ,
तर एउटा समग्र कुरा चाहिँ के हो भने राज्य सञ्चालनको खर्च घटाउनुपर्छ भन्ने चाहिँ सर्वमान्य बुझाइ हो। घटाउनै पर्छ, जहाँ मिसयुज छ त्यहाँ युजको थ्योरी ल्याउनै पर्छ कि, चाहे त्यो प्रदेश सभा होस्, चाहे स्थानीय तह होस्, चाहे राष्ट्रिय सभा होस्।
स्थानीय तह दलविहीन हुनुपर्छ कि दलको हुनुपर्छ चुनाव चाहिँ, तपाईँको व्यक्तिगत बुझ्न खोजेँ मैले।
स्थानीय तह दलविहीन हुनुपर्छ कि दलगत हुनुपर्छ भन्नुभयो, दलगत हुनुपर्छ,
तर दलविहीन गर्ने भन्ने पनि कुराहरू आइरहेको हुनाले यो तपाईँको व्यक्तिगत विचार बुझेँ मैले।
नत्र अब त्यो दुइटै कन्फ्लिक्टको विषय हो। हेर्नु, दलविहीन हुँदाखेरि पनि एउटा क्षेत्र प्रभाव पर्छ, दलगत हुँदा पनि अर्को क्षेत्र प्रभाव पर्छ। ठ्याक्कै बिचमा बसेर चाहिँ अघि मैले तपाईँलाई भनेँ होइन, त्यो चाहिँ मेरो पर्सनल धारणा तपाईँलाई राखेँ होइन, तर दुइटै कुराहरूमा एक्सर्साइज गर्दा हुन्छ, अभ्यास गर्दा हुन्छ, गर्न सकिन्छ।
त्यही हो न, नतिजा राम्रो आउनु पऱ्यो, एकै व्यक्ति छानिनु पऱ्यो।
एकदम एकदम एकदमै। अब तपाईँको हाम्रो मित्र राष्ट्र भारतमा पनि भारतको अभ्यास छ, सायद त्यहाँ दलविहीन छ स्थानीय तह। त्यहाँको दलविहीनता इलेक्सनमा भइरहँदा त्यहाँको स्लोगन थियो, यहाँले सुन्नुभयो होला, दुखिया हो वा सुखिया सब बन सकता है मुखिया, होइन, त्यस्तो त्यस्तो एजेन्डाहरू थियो।
हो
त्यसले चाहिँ के भयो भन्यो भने आर्थिक रूपमा अथवा सामाजिक रूपमा पछाडि परेका मान्छेहरू पनि त्यहाँ आउनुपर्छ भनेर त्यो दलगत कुराको त प्रतिनिधित्व गराउन खोज्या होला नि। त्यहाँ पनि दलगत नभए पनि क्षेत्र तह तब्काका मान्छेहरू एक ठाउँमा आउनुपर्छ भनेर भने त हो नि त्यो।
हो।
आखिरी घुमाइफिराइ कुरा एउटै हो, तर अब दुईवटा धारहरू छन्। राज्यले जुन कुरो निको मान्दछ, जुन कुरो ठिक मान्दछ, विज्ञ विशेषज्ञहरू हामीभन्दा धेरै दिग्गज मान्छेहरू हुनुहुन्छ त्यहाँ, एडभोकेटहरू हुनुहुन्छ, सल्लाहकारहरू हुनुहुन्छ होइन, उहाँहरूले बेटर जेलाई ठान्नुहुन्छ र पार्टीले जे कुरालाई डिसिजन गर्छ त्यही नै लागू गर्दा राम्रो हुन्छ।
अब यो स्थानीय तहको सीमाङ्कन पनि हेरफेर गर्ने भनेर नेपाल सरकारले सल्लाह सुझाव र प्रक्रिया पनि अगाडि बढाइरहेछ होइन।
आज अन्तिम दिन थियो
अब चन्द्रपुर नगरपालिकाको रास्वपाको सचिवको हैसियतले चाहिँ चन्द्रपुर नगरपालिकाको सीमाङ्कनमा हेरफेर हुनुपर्छ कि पर्दैन? यदि पर्छ भने कुन हिसाबले चाहिँ हेरफेर गर्दा ठिक हुन्छ, के छ तपाईँको धारणा?
होइन। अब हामी बसेको ठाउँबाट हेरफेरको क्रम सुरु गर्ने हो भने एउटा कुरा भयो होइन, तर राज्यले जुन मापन गरेको छ, जुन एउटा नगरपालिका अथवा महानगरपालिकाको एउटा क्राइटेरिया तोकेको छ, रौतहट जिल्लाको तल्लो बेल्टबाट गर्दै ल्याउँदाखेरि हामी सायद जस्ताको तस्तै बस्न सक्ने सम्भावना पनि धेरै छ, 10वटा वार्ड नै बस्न सक्ने सम्भावना पनि छ। अब भएन भने पनि नजिकका वार्डहरूलाई जुन कुनै नगरपालिका पनि हुनसक्छ, राज्यको नीतिभन्दा बाहिर जान सकिँदैन होइन, चारजना व्यक्तिले बोलेर हुने कुरा होइन। राज्य त स्ट्रङ छ, हुन्छ नि त, स्ट्रङ हुन्छ र छ पनि अहिलेको अवस्थामा। त्यसले गर्दा सीमावर्ती नगरपालिकाका केही क्याचमेन्टहरूलाई लिएर पनि यो अलिकति बृहद हुनसक्छ, नत्र आफैमा पनि भूगोल, जनसङ्ख्या यी सबैको हिसाबमा हाम्रो रिसोर्सेसहरू इनफ छ।
भनेको अहिलेकै यो 10वटा वार्ड र यो चन्द्रपुर नगरपालिकाको क्षेत्रलाई नै चाहिँ पुग्दछ।
त्यो पनि पुग्दछ, त्यसो गर्दा पनि पुग्दछ होइन। अब अलिकति यसलाई ब्रोड
पार्टीभित्र केही छलफल छ? किनभने यो चाहिँ सूचना गरेको हुनाले चाहिँ यो यसरी गर्दा ठिक हुन्छ भन्ने केही छलफल तपाईँहरूको चले?
हुन्छ नि, हुन्छ नि, हुन्छ नि। बौद्धिक साथीहरूको अब सूचना आइसकेपछि अब ठ्याक्कै पार्टीगत तहमै बैठकै बसेर नभए पनि अलिक नेतृत्वदायी, नेतृत्व गर्न सक्ने साथीहरूको त्यो ब्रेन स्ट्रोमिङ त भइरहेको हुन्छ नि। जस्तै हिजो हामी 2 नम्बर क्षेत्रको यो हाम्रो समीक्षा बैठकमा गएका थियौँ, जहाँ हामीले चाहिँ आशा गर्दा गर्दै पनि जित्न सकेनौँ जुन क्षेत्र, त्यहाँ गएका थियौँ। जाँदाखेरि बाटोभरि नै त्यही समीक्षा भयो, आउँदाखेरि त्यही तपाईँले भन्नुभएकै कुरामा हाम्रो अधिकांश समय बित्यो। तर अब ठ्याक्कै ग्रुपै बसेर चाहिँ भएको छैन, तर अब त्यो लेभलका साथीहरूसँग त भइरहेको हुन्छ, कसरी गर्न सकिन्छ।
अन्तर पार्टी संवाद पनि भइरह?
भनेको अरू पार्टीसँग, किनभने रास्वपा त अहिले सत्तारूढ नेतृत्वमा बसेको, सँगै अरू पार्टीका नेताहरूसँग पनि यसलाई के गर्न सकिन्छ भन्ने कुरा आधिकारिक केही भयो?
छैन, छैन, त्यो छैन, छैन। राज्यले निर्दिष्ट गरेको छ कुन कुन पदहरू चाहिँ यो विषयमा एक्टिभ भएर निर्णयमा जाने भनेर। अब सायद आज त्यो गइसक्नुपर्ने हो होइन। प्रमुख जिल्ला अधिकारी लगायत अब हाम्रो क्षेत्रीय समन्वय समितिको सभापति, उपमेयरहरू, अब विभिन्न मान्छेहरू हुनुहुन्छ पद आसन ग्रहण, पद ग्रहण गरेर बस्नु भएको, उहाँहरूको एउटा चाहिँ टिम बनाइदिएको छ। त्यो टिमले एक्सर्साइज गर्छ। त्यहाँ सबै क्षेत्र, सबै वर्ग, सबै तहका मान्छेहरूको प्रतिनिधित्व छ। केवल राजनीतिक प्रतिनिधित्व मात्रै छैन त्यहाँ जुन टिम बनाइदिएको छ त्यसमा।
अब हामी कार्यक्रमको लगभग अन्तिमतर्फ आइसकेका छौँ। अन्तिममा राष्ट्रिय स्वतन्त्र पार्टी चन्द्रपुर नगर कमिटी सचिवको हैसियतले चन्द्रपुरवासीलाई के भन्न चाहनुहुन्छ?
चन्द्रपुरवासीलाई खास गरेर जुन चुनावी अभियानमा एउटा अन्यलता, पुराना पार्टीहरूले अन्यलता छरेका थिए, त्यो के पनि छैन। त्यो भ्रम, त्यसलाई भ्रम सम्झिनुहोस्, क्षणिक भ्रम सम्झिनुहोस्। हामी तपाईँहरूसँग छौँ, हरेक तपाईँहरूका दुःख सुखमा हामी छौँ। र अहिले विभिन्न सामाजिक सञ्जालहरूमा आइरहेछ, अघि पनि तपाईँले त्यहाँ कुरा गर्नुभयो होइन, हामी यहीँ छौँ। जनताका समस्याहरूलाई सहजीकरण गर्न हामीसँग 8-9 सदस्य साथीहरू हुनुहुन्छ, जसलाई हामीले संयोजकको जिम्मेवारी दिएका छौँ। कसैलाई गृह प्रशासनको काममा, जनताका काममा सहजीकरण गर्न, कसैलाई भूमि सम्बन्धी काममा, कसैलाई खानेपानी सरसफाइ र शिक्षासँग सम्बोधन गर्न यावत क्षेत्रहरू छुट्याइएको छ। उहाँहरू तपाईँहरूका दिन प्रतिदिनका समस्याहरूमा सँगै हुनुहुन्छ र तपाईँहरूलाई जुन र्युमर फैलाइएको थियो चुनावी अवधिमा, त्यहाँबाट तपाईँहरू टाढा हुनुहोस्। हुन त केही नतिजाहरूले, राज्यको काम गराएको नतिजाले पनि तपाईँहरूले आशा गर्न थालिसक्नु भएको छ, हामीलाई त्यस्तो महसुस हुन्छ। त्योदेखि बाहेक नागरिकसँग केही पनि छैन।
अब यो जुन अहिले यस्तो व्यक्तिलाई जिम्मा दिनुभएको छ भन्नुभयो हजुरहरूले, अब ती व्यक्तिहरूसँग जनताले सम्पर्क चाहिँ कसरी राख्ने?
उहाँहरूको सम्पर्क नम्बर हुन्छ, प्रब्लमको अवस्था हेरेर
त्यो चाहिँ सार्वजनिक गरिए
सार्वजनिक। अब हामी आज भोलि मिडियाबाट गर्छौँ। अब हामीले अफिसहरूलाई करेस्पोन्ड गर्न सक्ने, राजनीतिक दलले डाइरेक्ट सरकारी कार्यालयहरूलाई गर्न सकिँदैनौँ। अब मोफसलमा ल्याउनलाई
जनतालाई त नम्बरहरू थाहा हुनु पर्यो, व्यक्तिहरू थाहा हुनु पर्यो नि त।
अब तपाईँहरूकै सहारा लिएर तपाईँहरू मार्फत नै गर्छौँ हामी, आज भोलि नै गर्छौँ त्यो कुरालाई यहाँका स्थानीय पत्र पत्रिकाहरू मार्फत। यो विषयमा उहाँ जिम्मेवार सहजीकरण गर्नको लागि, फेरि यसको अर्को अर्थ नलागोस्, इन्टरफियर गर्नको लागि होइन, सहजीकरण गर्नको लागि।
सहजीकरण
र सहजीकरण पनि कुन मानेमा हुन्छ भने हामीले अहिलेसम्म विगतका राजनीतिक पार्टीहरूले गरेको अभ्यास दोहोऱ्याएका छैनौँ। तपाईँ बुझ्न सक्नुहुन्छ, एकदमै एकदमै हामीलाई हाम्रै पार्टीको मान्छेको मात्रै न्यायको चिन्ता छैन।
कानुन सम्मत हुने कामहरूको लागि सहजीकरण गर्नको लागि त्यसरी बुझ्दा
सबै पार्टीका मान्छेहरू, अन्यायमा परेका मान्छेहरूले न्याय पाउनुपर्छ भन्ने चिन्ता हामीसँग छ। त्यसले गर्दा जसले पनि तपाईँ जुनसुकै पार्टीमा लाग्नुभएको भए पनि ती हाम्रा साथीहरूसँग समन्वय गरेर यदि तपाईँ अन्यायमा पर्नु भएको छ भने तपाईँहरूलाई सहजीकरण गर्ने जिम्मा नगरवासीलाई चन्द्रपुर नगर कमिटीले लिन्छ। तर तपाईँ न्यायको पक्षमा हुनुपर्छ, तपाईँले अन्याय गरेको हुनु हुँदैन। तपाईँ अन्याय गरेर आउनुभयो भने हामी तपाईँलाई सहजीकरण गर्न पनि सक्दैनौँ। तर तपाईँ अन्यायमा परेर आउनुभएको छ भने तपाईँले कुन अवस्थासम्ममा न्याय पाउने हो त्यहाँसम्म हामी सँगै हुन्छौँ। त्यो चाहिँ चन्द्रपुरवासीलाई एकदमै भन्नुपर्ने कुरा हो नगरको तर्फबाट हामीले।
आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो हाइवे संवादलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टी चन्द्रपुर नगर कमिटीका सचिव मुकुन्द पौडेल। उहाँसँग हामीले रास्वपाको चन्द्रपुर नगरभित्रका गतिविधि र सँगसँगै देशमा उहाँहरूकै सरकार छ, उहाँहरूकै पार्टीको सरकार भएको हुनाले देशमा अब के हुन्छ, कसरी अगाडि बढ्छ भन्ने विषय लगायत अरू पक्षहरूको बारेमा कुराकानी गऱ्यौँ। आगामी कार्यक्रममा आगामी अतिथिसहित हामी उपस्थित हुन्छौँ। तबसम्मको लागि क्यामेरामा आशिष कुमारसहित म अनमोल कार्कीलाई पनि बिदा दिनुहोस्। नमस्ते।